अहिले चाहिँ नाइट क्याम्पिङ गर्न, नाइट क्याम्पिङ यसलाई के भन्छन् सज्जन, माथि नाम, हामी फायर क्याम्प गर्न गइरहेको छौँ। यो ठाउँ एकदमै डरलाग्दो छ कि you can C, चारैतिर अँध्यारो अँध्यारो मात्रै छ, तर यो ठाउँमा हामी आगो बालेछौँ, त्यही भएर अलिकति उज्यालो देखिरहेको छ, तर डर चाहिँ 98.99% छ। यहाँका गाउँका मान्छेहरूले के भन्छन्, यो ठाउँमा चाहिँ बाघ आउँछ राति राति। सो हामीहरू चाहिँ डराइरहेको छौँ, बाघको वेट गर्दैछौँ। सो let's see के के हुन्छ।
Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together.
यार सुबह होएगा, सुबह ते कहाँ अभी तक? ओए उठ। वाह रे भैया, ओए निहाल, निहाल।
Few moments later.
उठ उठ, सुबह होएगा बे।
12 seconds later.
सब चाय बनावा तो उठो, चाय पियो। अबे उठ तो, उठो निहाल, बनाई दे हम तेरा वीडियो।
नहीं।
आओ आओ।
346 minutes later.
उठो बेटा, सुबह होएगा। खोलेर हेर न, त्यसमा के छ। तातो होला है।
अहिले चाहिँ मर्निङ 5 AM छ र म हिजो आएको थिएँ लगभग अराउन्ड 5 बजे यहाँ नेपालगञ्जदेखि यहाँसम्म, त्यो पनि चपालगौडीबाट हिँड्दै आएको थिएँ। अनि त्यहाँबाट यहाँसम्म पुग्न लगभग 1.5 घन्टा जति लाग्यो र हिँड्दैमा मजा आउँछ। यहाँ हिँड्दै आउनु, यो ठाउँलाई पनि प्रमोट गर्ने, यो बाँके डिस्ट्रिक्टमा पर्छ र यहाँ धेरै कुरा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्ट लाइक हात्तीसार, हात्ती चढ्ने ठाउँ, हात्तीको प्राइसहरू सबै यो हाम्रो इन्टरभ्यूमा यहाँको मेन ओनर जो हुनुहुन्छ होमस्टेको, उहाँको इन्टरभ्यूमा पनि थाहा पाउन सक्नुहुन्छ र धेरै कुरा हामी पनि गर्छौँ। सो यो भिडियोको माध्यमबाट नै सबै कुरा हेर्न सक्नुहुन्छ। सो यो चाहिँ एकदमै घना जङ्गल होइन, तर पनि सिम्पल जङ्गल हो। हल्का ट्रेकिङको लागि एकदम राम्रो ठाउँ हो। सो मैले सोचेँ अलिकति यो सिनेमेटिक भ्यूबाट तपाईँहरूलाई देखाइदिउँ, जसले गर्दा तपाईँलाई पनि एउटा एक्सपिरियन्स होस् राम्रो। So let's go again. अलिकति तपाईँहरू। सो यो स्पेस एकदमै दामी छ। यहाँ एउटा चाहिँ दुईवटा बाँसको रुख छ अनि यो फोटोग्राफी गर्न एकदम राम्रो ठाउँ हो। अनि एउटा राम्रो कुरा देखाउँछु तपाईँलाई, यहाँ आउनुहोस् त। त्यो हेर्नु त, त्यो अब दिनमा आउनु भने त्यो ठाउँमा एकदमै राम्रो भ्यू, फोटोको लागि एकदम राम्रो भ्यू, भिडियोको लागि एकदम राम्रो भ्यू हुन्छ। त्यहाँबाट फोटो खिच्न एकदमै रमाइलो हुन्छ। अनि यो ठाउँ पनि एकदम राम्रो छ। सो एकछिन यहाँ तिन चारवटा फोटो खिचिहालौँ, राम्रो राम्रो छ भने त्यो हाल्छु आफ्नो यो भिडियोमा। So let's start the thing.
दुई तिनवटा फोटो खिचेँ। अब बिस्तारै अगाडि जान्छु। उता पनि एउटा बाटो थियो, तर उता चाहिँ जङ्गलमा एक्लै जान पनि नराम्रो हुनसक्छ, त्यही भएर म उता जान्दिनँ। तर अब चाहिँ म यति जान्छु र यताबाट फेरि घुमेर त्यो ठाउँसम्म पुग्छु। So let's go. तपाईँहरू आउँदाखेरि ध्यान दिनु नत्र खस्नु सक्नुहुन्छ। मसँग तिनवटा बाटो छ। म अक्कड बक्कड बम्बे बो मात्रै गर्दैन, त्यसपछि गइहाल्छ। अक्कड बक्कड बम्बे बो 80 90 पुरै 100। यताबाट आउनु माथि त्यो मेरो घुसखोरीवाला ठाउँमा म हेर्छु, तर अहिलेसम्म बुझ्न सकेको छैन कि यो रुख हो, रुख काटेको रुख हो। मलाई लाग्छ कमिलाले बनाएको चिज हो, तर अब थाहा छैन के हो। तर यो ठाउँमा पनि एक दुईवटा फोटो खिच्नुपर्छ। I think राम्रो फोटो आउँछ यो ठाउँमा। So I should try it. Main सबभन्दा सानो मिनी जङ्गलबाट म भ्याएर अब मेन के भन्छ नि यसलाई चौरमा आइसकेको छु। चौरबाट फेरि आफ्नो बाटोसम्म पुग्नुहुन्छ। अब चाहिँ म बोल्दैन, बढी बोलिसकेको छु। अब यत्तिकै हिँड्दै हेर्नु मात्र। Finally I'm going home. Home गइरहेको छैन अहिले, म अहिले गइरहेको छु खै कुन मलाई थाहा छैन, तर लोकेसन थाहा छैन, तर गइरहेको छु। मेबी हात्तीसार जान्छु, त्यसपछि कहाँ जान्छु मलाई एक्ज्याक्टली लोकेसन पनि थाहा छैन। त्यो बिस्तारै म र सज्जन दुवैजना अब गइरहेछौँ। मेरो मेन भिडियोग्राफर भनेको अब सज्जन भइहालेछ, फोटोग्राफर पनि भइहालेछ सज्जन नै। बिचबिचमा
ब्यागमा के छ निहाल तिम्रो?
ब्यागमा बहुत धेरै खानेकुरा छ, तर अहिले देखाउँदिनँ, पछि देखाउँछु। त्यहाँ मासु हलाल गरेको हिजो लास्ट फर्स्ट टाइम हलाल गरेको उज्यालो।
मासु आफै काट्यो?
आफै मासु काटेको हो, डर लागिरहेको थियो तर पनि दुवा उवा सोधेर अनि बल्ल काटेको।
के का फोन गरेर हो?
एउटा साथीले नाम भन्नु भएन। जुन होमस्टेमा बसेको थियौँ त्यहाँ बाहिर फायर क्याम्पिङ गर्दाखेरि बाघको डर लागिरहेको थियो, त्यो कारणले चाहिँ रातभरि बहुत डराएको थियौँ हामीहरू। रातभरि
सुरेश रातभरि सुते छैन निहाल।
एकछिन सुत्थ्यो, एकछिन हल्का त्यो हुन्छ नि लागिरहेको थियो कि त्यो के भन्छ गाई आएको थियो, अनि हामीहरू सोचेको थियो बाघ आएको सब भागिहाल्यौँ रुममा। यस्तो तनाव भइरहेको थियो राति।
यो ठाउँ कस्तो लाग्यो तिमीलाई? यो वन कार्यालय छ नि त्यो वन समुदाय
यो वनस्पति जङ्गल भन्छ नि, वनस्पति वन,
सामुदायिक वन, सामुदायिक वन।
लाइक सामुदायिक वन, कम्युनिटी फरेस्ट। यो चाहिँ एकदमै राम्रो भनौँ, एउटा हुन्छ नि कम बजेटमा राम्रो ठाउँमा घुम्ने भनेको यो सब एरिया हो। तर हामी
कति रुपियाँ एकजनाले? 500मा?
500 हामी जोडेर भन्छौँ, अहिले जोड्न चाहिँ जोडेको छैन, तर म्याक्सिमम् भयो भने 1000 त्योभन्दा माथि जाँदैन।
हाम्रो चोर साथी आउँदै हुनुहुन्छ।
यो पार्कको चाहिँ आजको इन्डिङ छ। यो चाहिँ मिनी पार्क हो जुन हामी बिहानै बिहान घुम्न गएको थियौँ, भ्यू टावरको अलिअलि फोटो खिच्न गएको थियौँ र भ्लग पनि बनाएको छु पछाडिको। यो चाहिँ कवलपुर, यो चाहिँ हरित भन्छ नि, नमुना वनभोज स्थल जैविक पार्क। र यसको पुरै त्यो पार्कको लोकेसन म्याप त्यहाँ छ। सो फाइनली अब चाहिँ हामी हात्तीसारको मेन बाटोमा आइसकेछौँ। यहाँ लेखेको पनि छ। क्यामेरा चाहिँ उल्टो हुनसक्छ, त्यही भएर म खडबकार हात्तीसार यो चाहिँ बाटो छ। बिस्तारै फेरि हिँड्दै। हात्ती के बोल्न चाहनुहुन्छ भने बोलिहाल्नु। बोल्नुहुन्छ कि?
बोलेर।
वा।
जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि। धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम।
हात्तीसारको अलिकति साइडमा चाहिँ यो रिभर साइड भन्छन्, रिभर ब्याङ्क भन्छन्। सो यहाँ हामी अहिले एकछिन बस्छौँ, रिल्याक्स गर्छौँ, के कस्तो हुन्छ त्यो हेर्छौँ। यो चाहिँ हल्का टाइम ल्याप्स र पानीमा बिस्तारै हिँड्दै अगाडि गइरहेको छु।